सबैजनालाई नमस्ते, नमस्कार। अनि त्यसपछि आज चाहिँ अब सबैजनाले एउटा भिडियो, सर्ट भिडियो चाहिँ बनाएर हालिदिनु हालिदिनु भनेर चाहिँ मैले एउटा सर्ट भिडियो बनाएर हाल्न लागेको छु भने हाम्रो जुन कि पुस 22 गते चाहिँ हामी पेस कार्यालय जाने भन्ने कुराहरू थियो नि, अनि त्यो कुराहरू चाहिँ हाम्रो निरन्तर रूपमा अगाडि बढिरहेको छ। सबैजनालाई ग्रुपमा हुनुहुन्छ, थाहा नै छ पनि होला, होइन? अनि त्यसमा भनेको चाहिँ अब मेन कुरा भनेको हाम्रो जुन प्रिन्ट आउट गर्नुपर्ने कुराहरू थियो, त्यो हामीले एउटा प्रचारहरू चाहिँ बनाउँछौँ भनेर त्यो बुँदाहरू पनि लेखेको थियौँ। अनि प्लस अरू अरू कुराहरू पनि के कस्तो गरेर चाहिँ अगाडि बढ्ने, होइन, त्यो कुराहरू हिजो ग्रुपमा पनि छलफल चाहिँ भइरहेको थियो। अनि त्यही कुराहरू गर्नको लागि नै म रेडी भइसकेको छु भने म चाहिँ आज बाहिर जाँदैछु। म चाबेलसम्म जान्छु। चाबेल गएर चाहिँ जुन त्यो पम्पलेटहरू बनाउनु पर्ने हो, त्यो आज मैले त्यसको काम पनि सकाउने छु, त्यो पनि बनाउने छु। त्यो चाहिँ हाम्रो 10-12वटा जति टपिकहरूलाई लिएर त्यो बनाउने, अनि त्यसलाई नै प्रिन्ट गरेर फोटोकपी गरेर चाहिँ 40 अथवा 50 पिस निकाल्ने भनेर चाहिँ म हिँडिसकेको छु। अनि तपाईँहरू जति पनि काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, तपाईँहरू चाहिँ अब साथीहरू हुनुहुन्छ काठमाडौँमा, उहाँहरू जानुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भनेर सधैँभरि यसरी नबस्नु होला। सधैँभरि हामीले मात्रै पनि गर्न सकिन्न, होइन? हामी एकदमै चाहिँ अगाडि बढ्नुपर्छ है भनेर तातिराख्दाखेरि तपाईँहरू आइदिनु भएन भने हामी दुई चारजना गएर त केही पनि अर्थ नै हुने छैन भने तपाईँहरू चाहिँ जसरी पनि आइदिनु होला। अनि जति पनि बाहिर बाहिर हुनुहुन्छ, अझै पनि टाइम छ। आज नाइट भयो, भोलि नाइट भयो, आज नाइटमा हिँड्न सक्नुहुनेले आज नाइटमा हिँडेर भोलि काठमाडौँ पनि आउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई त्यति नै धेरै गाह्रै नै छ भने चाहिँ अब काठमाडौँमा आइसकेपछि, होइन, कतिपय अब हुन्छ नि त, आउट अफ भ्याली बस्ने साथीहरूलाई त काठमाडौँमा कोही आफ्नो आफन्तहरू हुनुहुन्न भने चाहिँ एकदमै बस्नलाई समस्या छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसो धेरै चाहिँ होइन, पाँच सातजनालाई म यताउति गरेर दाइहरूकोतिर लगेर अथवा साथीहरूकोतिर लगेर पनि म्यानेज गरिदिन सक्छु। तपाईँहरू त्यो बस्नको टेन्सन छ भने चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ। इफ काठमाडौँमा आफ्नो आफन्तहरू कोही साथीहरू हुनुहुन्छ भने चाहिँ अब तपाईँहरू आफ्नो आफन्तकोमा आएर बस्न पनि त सक्नुहुन्छ नि त, 2-3 दिनको लागि हो। तपाईँहरू जति सक्दो चाँडो आउनु होला, होइन? 22 गते अब जुन कि हामीले आन्दोलन गर्ने भनिसकेका छौँ भने, आन्दोलन त नभनौँ, कार्यक्रम गर्छौँ हामीले 22 गते। अनि 22 गते कार्यक्रम गर्दाखेरि चाहिँ बरु 22 गते कार्यक्रम सकेर तपाईँहरू 22 गते नाइट नै घरमा फर्किएर जान पनि सक्नुहुन्छ। हाम्रो कार्यक्रम चाहिँ एकदम सक्सेस भयो भने त्यो दिन चाँडै नै जानु होला। यदि सक्सेस भएन भने एक दुई दिन जसरी पनि म्यानेज गर्न सकिएला, होइन? तपाईँहरू बाहिर जति पनि हुनुहुन्छ, सानो आउनु होला, साथीहरू गर्नुहुन्छ, यता हुन्छ उता हुन्छ भनेर मात्रै चाहिँ नबस्नु होला। हामी अब यति धेरै तातिसकेपछि चाहिँ तपाईँहरू पनि आइदिनु भयो भने हामीलाई एकदमै सहज हुनेछ। सधैँभरि हामी दुईजना, चारजना, 10जना, 12जना, 20जना गएर काम हुन्न, किनभने एकदमै हामी चाहिँ त्यहाँ गइसकेपछि अब एकदमै ठुलो माहौल लिएर गयो भने नि एकदम हामीलाई जति सक्दो त्यो फाइदा हो नि त। त्यो भएर तपाईँहरू बुझ्ने हुनुहुन्छ, सबैजनालाई आफ्नो टेन्सन होला, होइन? अब कोरिया पास भएर 1 वर्ष भइसक्यो, हामी जान पाएको छैनौँ भन्ने कुरा सबैजनालाई टेन्सन होला नि त। पक्कै पनि तपाईँहरूलाई चाहिँ यो मेरो समस्या हो है जस्तो लाग्छ भने बाहिर जति पनि हुनुहुन्छ आउनु होला। त्यो धेरै ठुलो कुरा पनि होइन। तपाईँहरू आज नाइटमा हिँड्नुभयो भने काठमाडौँ आइपुग्न सक्नुहुन्छ। इफ भोलि हिँड्नुभयो भने पर्सि बिहानसम्म पनि तपाईँहरू काठमाडौँ आइपुग्नुहुन्छ। पश्चिमदेखि एकदमै सुदूरपश्चिम 7 नम्बर प्रदेशदेखि त गाडी चढेर एक दिनमा यहाँ आइपुगिन्छ भने तपाईँहरू पनि आउनुहोला भन्न चाहेँ है त। Bye bye.